डुब्यो। ल हेर्नुहोस्, मन्दिरको तल्लो भाग सबै डुबिसकेको अवस्था छ। अहिले बसिरहेको हामी भइरहेको यो धर्मशाला पनि डुबिसकेको अवस्था छ। सबैलाई नमस्कार, म अर्जुन भूषाल, म देवघाटमा छु। देवघाटभित्रका यी आश्रमहरू हेर्नुहोस् त, सबै आश्रमहरू भित्र नै पानी पसिसकेको अवस्था छ, डरलाग्दो अवस्था छ। यो म्यासेज सबैतिर देखाउन आग्रह गर्छु। अत्यन्तै सबै यहाँका आश्रमहरूभित्र पानी पसेर, यो बिजोग हेर्नुहोस् त, यहाँका मन्दिरहरूभित्र पसेर पानी पसेर यति ठुलो पानी आयो कि यति ठुलो पानी आयो, सबै हेर्नुहोस् मन्दिरभित्र पानी पसेर यस्तो अवस्था छ। आदरणीय सम्मानित कैलाश दाई पनि सँगै हामी यहाँ अहिले हेर्न आइराखेका छौँ। ल पुरै भित्रै भेल, ल हेर्नुहोस्, एकदमै यो दृश्य देखाउँदैछु। पुरै भित्र यो पौवाभित्र पनि सबै पानी, मन्दिरभित्र सबै पानी, यो दृश्य देखाइरहेका छौँ। बिस्तारै आउँ। यो दृश्य हो देवघाटको। हामी देवघाटबाट जोडिएका छौँ। देवघाट धाम लेखिएको निरै पानी पुग्न लागिसक्यो। त्यति मात्रै हो र तपाईँहरूलाई देखाउँछु। यतापट्टि हेर्नुहोस् त, यहाँका यी पौवाहरू यो बनाइएका सबै डुबिसकेको अवस्था छ, सबै डुबान। ल यो पुरै डुब्यो, हेर्नुहोस्, एकदमै डरलाग्दो छ। यो देवघाटको दृश्य हो। देवघाटबाट यो भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु। यो देवघाटको एउटा आश्रम हो। यो आश्रमको पनि एक तला, यो आश्रमको नि एक तला पुरै डुबिसकेको छ। हामी पछाडिपट्टिबाट आइसकेर मात्रै यहाँ आउन सकेका हौँ। सबै डुबेको अवस्था छ। ल हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्। एकदमै सचेत रहन, सजग रहन आग्रह गर्छु। तपाईँहरूले एकदमै ख्याल गर्नुहोला, आफ्ना परिवारका सदस्यहरू, आफ्ना आफन्तीहरू एकदमै अहिले यात्रा गर्दै गर्दा, कहीँ हिँड्दै गर्दा ख्याल गर्न आग्रह गर्छु। यस्तो भेल तरिकाले पानी आइरहेको छ, यो तरिकाले आइरहेको छ, यो देखाउनुहोस्। ल हेर्नुहोस्, पुरै डुब्यो। यो देवघाटका यी आश्रमहरूको सबै दृश्य हो। म नजिकबाट निहाल्न, सबैलाई हेर्न आग्रह गर्छु। यसरी पानी पसिरहेको छ। ल हेर्नुहोस्, ल यता हेर्नुहोस्, भित्र बिजोग भएर उहाँहरू हेर्नुहोस् त, सबै भित्र पानी पस्यो होइन त त्यहाँ नि। नमस्कार है, नमस्कार। ल त्यहाँ पुरै पानी पसेर हेर्नुहोस् त, यता पनि हेर्नु ल, पुरै पानी पसेर एकदमै त्यहाँ मान्छे नै सामान निकाल्नलाई गाह्रो गरेर। ल हेर्नुहोस् त, त्यहाँ पसेर पानी नै भित्र। के थियो त्यहाँ पसल केही छ?
हजुर पसल।
त्यहाँ पसल हो, किराना पसल, किराना पसल पुरै डुब्यो।
हजुर। हजुर।
त्यहाँ सामान निकालिसक्नुभयो उहाँहरूले?
निकालिसक्नु भयो, अझै निकाल्न बाँकी छ, पानीले गर्दाखेरि खोले खोले गरेर बन्द गर्न लाग्नु भएको।
ए पानीले गर्दा खोले खोले गरेर निकाल्न पाइएन। अरू सबैजना एकदमै ख्याल गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ नि? तल निस्किन पाइएन क्या? ए ल, तल सामानहरू निकाल्नुभयो, टेन्सन छैन नि तल? एकदम एकदम। पुरै यहाँका छेउछाउमा भएका टहराहरू सबै चाहिँ डुबेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो बाँसघारी साइडको यो माथिपट्टिका टहराहरू, आश्रमहरू, यहाँ त प्रायः सबै आश्रमै छ होइन?
हजुर।
यो भेगमा घरहरू पनि छन् नि त,
छन्, व्यक्तिगत घरहरू पनि छन्, आश्रमहरू पनि छन्।
व्यक्तिगत घरहरू पनि डुबेको अवस्था
त्यो छ।
छ है।
हजुर।
अहिले हामी रहिरहेको आश्रमको नाम के हो?
यो धर्मशाला तल अखण्ड धर्मशाला।
धर्मशाला हो। त्यो धर्मशाला, अखण्ड धर्मशाला पनि पुरै डुबेको छ एक तला होइन त?
हजुर।
एकदमै। यो हजुरको नाम के हो?
सुदीप सापकोटा।
ल सुदीप सापकोटाजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हामी उहाँसँग छौँ यहाँ आइपुग्दै गर्दा मेरो साथमा आदरणीय मेरो कैलाश दाई पनि आउनु भएको छ। दाईलाई देखाइदिन आग्रह गर्छु। दाई एकदमै सामाजिक राजनीतिक व्यक्तित्व हुनुहुन्छ, सँगै छौँ आज। यो बाढी पहिरो निरीक्षणमा हामी सँगै आइराखेका छौँ। यो देखाउन आग्रह गरेँ। यो एकदमै यो हेर्नुहोस् त, यी टहराहरू यो तरिकाले उभा छ, एकदमै पानी यस्तो तरिकाले बढ्या छ। म हजुरलाई सचेत रहन, सजग रहन, आफ्ना परिवारका सदस्यहरू कहीँ हिँड्दै हुनुहुन्छ भने ख्याल राख्न आग्रह गर्छु। बाटोमा गाडी लिएर हिँड्दै गर्दा पनि पहिरो के छ, जाम के छ, सबै बुझेर कहीँ खोला नालाले पुलहरू भत्किएका हुन सक्छन्, ख्याल गर्नुहोला। यो चितवनमा पानी परेन भनेर मात्रै पनि हुँदैन, अन्यत्रको पानीले पनि खोलाहरू बढ्छ। मैले अघि नैको भिडियोमा पनि भनेको छु, एकदमै डरलाग्दो छ। नदीका छेउछाउमा बस्नेहरू सचेत रहनुहोला, सजग रहनुहोला। कहीँ तपाईँहरू भोलि पीडा नपरोस्, कोही मुढा समात्ने भनेर नदीमा पस्नुहोला। मुढो ठुलो कुरा रहेन, जिन्दगी ठुलो कुरा हो, जीवन ठुलो कुरा हो। त्यसकारण सचेत रहन, सजग रहन पनि मैले यो म्यासेज प्रवाह गरिरहेको छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्, प्रत्येकले सेयर गर्नुहोला, ताकि तपाईँहरूका कारणले यो म्यासेज सबैसम्म पुग्छ। पारीको पनि उहाँ हेर्नुहोस्, देउघाट पारीपट्टिको त मन्दिरहरू हेर्नुहोस्, मन्दिर नजिकै पानी पुगिसक्यो। रातो बिल्डिङ ल हेर्नुहोस् त, त्यहाँ सिधै पानी त्यहीँ पुगिसकेको अवस्था छ। मन्दिर समेत हामीले दर्शन गर्ने हाम्रो मन्दिर डुब्यो।
ल हेर्नुहोस्, मन्दिरको तल्लो भाग सबै डुबिसकेको अवस्था छ। अहिले बसिरहेको हामी भइरहेको यो धर्मशाला पनि डुबिसकेको अवस्था छ एक तला। अब हामी निस्किन्छौँ यहाँबाट। एकदमै बिस्तारै है, बिस्तारै है, घरभित्रै पानी पसिसक्यो। ल हेर्नुहोस् त, पुरै रोकिया छ उसले। पानी अहिभन्दा बढेर आयो, अहिभन्दा बढ्यो नि दाइ, अहिभन्दा पानी बढ्यो नि त। जाउँ। मन्दिर, यो मन्दिरभित्र पानी पसेर, यो देवघाटको दृश्य हो, देवघाटको दृश्य म देखाइरहेको छु। यहाँ मन्दिरभित्र पानी पसेर पुरै मन्दिरको यो मन्दिर एरिया पुरै डुबेको छ। त्यो दृश्य तपाईँहरूले ख्याल गर्नुहोस्। एकदमै सचेत रहौँ, सजग रहौँ। मैले बारम्बार एउटै ओड भनिरहेको छु, सचेत रहौँ, सजग रहौँ। देवघाटको यो मन्दिर, यो पौवा सबै डुबिसक्यो। ल हेर्नुहोस्, पौवाभित्र सबै पानीभित्र, मन्दिरभित्र, पारिपट्टि सबैतिर, यो अर्को उतापट्टि घर पनि डुबिसकेको अवस्था छ। म त्यो घरमा पनि गएर देखाउँछु। एकदमै अहिले पनि म यहाँनिर आउँदै यति पानी आइसकेको छ, यो खोलाभन्दा माथिपट्टि हामी छौँ। धेरैजना स्थानीयहरू यहाँ आउनु भएको छ। सशस्त्र निकाय, सशस्त्र प्रहरी बल, एपिएफको टिम यहाँ चाहिँ कसरी हुन्छ, एकदमै सतर्कताका साथ काम गरिराख्नु भएको छ। भइपरि आइहाले नागरिकलाई बचाउने एउटा महान हो उहाँहरू। म उहाँहरूलाई एकदमै सम्मान गर्छु। राज्यका सबै सुरक्षा निकायहरूप्रति सम्मान छ। एपिएफ विशेष गरी यो उद्धारमा सक्रिय टिम हो। अहिले उहाँहरू यहीँ अरूलाई पनि जनतालाई नआउन, बाहिरै रहन आग्रह गर्नु भएको छ। यसरी दिनरात रूपमा नागरिकको ज्यान बचाउन लाग्ने उहाँहरू साँच्चीकै समाजका लागि एउटा आइडल हुनुहुन्छ।